चितवनमा आएका छौँ र यस ठाउँमा आज हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। उहाँसँग हामी एकदमै राम्रो खालको एउटा भिडियो बनाउँदैछौँ यो टोटल स्टेसनको बारेमा, टोटल स्टेसन कसरी चलाउने र फिल्डमा कस्तो तरिकाको काम गर्ने भनेर एउटा भिडियो बनाउँदैछौँ। सर, इन्जिनियर साहब, तपाईँले राम्रोसँग अवश्य पनि सिकाउनु हुनेछ आजको दिनमा यो कसरी यो टोटल स्टेसन चलाउने भन्ने कुरा उहाँ सरले गराइराख्नु भएको छ। सर, सुरुमा त्यो फुकाउनु पऱ्यो होइन सर, बन्द भएकोलाई?
ट्राइपडलाई छातीसम्म बनाउने हैन, ठ्याक्क।
हजुर हजुर,
त्यसपछि इन्टरलाई सेट गर्ने, छातीसम्म आउँछ।
यसरी हजुर
त्यसपछि मेसिनलाई
सेट गर्नु पऱ्यो होइन सर?
सेट गर्नु पर्यो,
सुरुको स्टेप यो यसरी जाँदैछ होइन सर? हजुर
त्यसपछि हामी सुरुमा सेन्टरिङ गर्छौँ। त्यसको लागि हामी पावर अन गर्नुपर्ने हुन्छ,
हजुर, पावर यसरी गर्नु पऱ्यो अन होइन सर?
अन गर्नु पर्यो। अन गरिसकेपछि सुरुमा सेन्टरिङ गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो कारणले लेजर तल आइसकेको छ,
सेन्ट्रिङ तल। हजुर हजुर हजुर,
हामी यसलाई सेन्टरिङ गर्छौँ। यो अलमोस्ट मिलिसक्यो,
तल मिलिसक्यो होइन?
मिलिसकेको छ, तल
त्यो विशेष त्यो बिन्दुमा मिलाउनु पऱ्यो।
मिलिसक्यो।
हजुर
अब हामी सुरुको स्टेप भनेको सेन्टरिङ मिलाउने, त्यसपछि हामी लेभलिङ मिलाउँछौँ।
हजुर
यहाँ बबल छ, यो बबललाई हामी मिलाउँछौँ।
हजुर हजुर, यो बबल, यो पानीको फोका जस्तै खालको यो बबाल भएन सर?
यो बबललाई मिलाउँछौँ हामी।
हजुर, यो नम्बर वानमा यो के गर्नु, नम्बर वानमा सेन्टरिङ तलको त्यो रातो मिलाउनु पऱ्यो होइन सर?
नम्बर वानमा चाहिँ सेन्टरिङ गर्नु पर्यो हजुर। त्यसपछि यो लेभलिङ गर्नु पर्यो,
दोस्रोमा चाहिँ यो बबालले मिलाउनु पऱ्यो लेभलिङ होइन सर?
मिलाउनु पर्यो
यसको नाम लेभलिङ होइन?
हजुर। लेभलिङ पनि मिलिसकेको छ, सेन्टरिङ पनि मिलिसकेको छ र लेभलिङ पनि मिलिसकेको छ।
हजुर हजुर हजुर
लेभलिङ मिलिसकेको छ, सेन्टरिङ पनि मिलिसकेको छ। अब त्यसपछि हामी स्टारमा जान्छौँ, त्यसपछि हामी टिल्टमा जान्छौँ।
हजुर हजुर
टिल्टमा गएपछि यस्तो आउँछ, एउटा स्क्रिन डिस्प्लेमा यस्तो आउँछ।
हजुर
त्यसपछि हामी यसलाई यो एक्स why चाहिँ अफ छ, हामी त्यसलाई अन गर्छौँ।
हजुर हजुर हजुर
अन भयो। अब यो बबललाई चाहिँ हामी बिचमा ल्याउँछौँ। बिचमा ल्याएपछि हामी यताबाट ल्याउँछौँ।
हजुर, यसलाई अलि अलि यता यता फर्काएर बन्दैन, त्यो बनाउन मिल्दैन होइन सर? जो कि यो बबाल भएकै ठाउँबाट मिलाउनु पर्यो।
90 डिग्रीमा गर्नु पर्यो, 90 र 60
हजुर
अलमोस्ट मिलिसकेको छ।
हजुर
यो 20 भन्दा तल हुनु पर्यो, एक्स why 20 भन्दा तल हुनु पर्यो।
हजुर
हाम्रो यो पनि मिलिसकेको छ,
हजुर
मिलिसकेको छ हाम्रो।
हजुर,
लेभलिङ पनि मिल्यो, सेन्टरिङ पनि मिल्यो र हाम्रो यो माथिको बबल पनि मिलिसकेको छ।
मिल्यो। हजुर
अब हामी यसलाई हटाउनको लागि स्केप गर्छौँ, फेरि स्केप गर्छौँ।
हजुर, अलि अलि यता यता गराउन सर, अलि यता देखिराखेको छैन।
अब यस्तो डिस्प्ले आउँछ।
हजुर
यो डिस्प्ले आइसकेपछि हामी मेनुमा जान्छौँ।
हजुर हजुर
मेनुमा गएपछि हामी 1 नम्बरमा डाटा कलेक्ट हामी त्यसको लागि हामी नम्बर 1 थिच्छौँ।
हजुर
त्यसपछि
हजुर हजुर
यस्तो फाइल आउँछ हैन, फाइल बना भन्छ, त्यसमा हामी फाइल बनाउँछौँ।
हजुर
अहिले हामी यसैमा काम गर्छौँ, त्यसैले हामी यसलाई इन्टर गर्छौँ।
हजुर हजुर हजुर
त्यसपछि फेरि इन्टर गर्छौँ। यस्तो स्क्रिन आउँछ जहाँ कि चारवटा अप्सन दिइरहेछ यहाँ।
हजुर
ओसिसी भनेको आफू बसेको स्टेसन, अकुपाई पोइन्ट हो।
हजुर
यो चाहिँ सुरुको स्टेसन, सुरुमा गर्ने एउटा। यसमा चाहिँ हामी के गर्छौँ भने यसको जिपिएस डाटा लिन्छौँ।
हजुर,
जुन पोइन्टमा हामीले मेसिन सेट गरेको छ त्यो पोइन्टमा हामी जिपिएस डाटा लिन्छौँ।
जिपिएस डाटा चाहिँ कति नम्बरमा ल्याउने सर?
जिपिएस डाटा
त्यो जस्तै सुरुको चाहिँ त्यो बवालहरू मिलाउने, सुरुको दोस्रोमा बवाल मिलाउने भन्नुभयो होइन सर? फर्स्टको चाहिँ त्यो के सेन्टरिङ मिलाउने भन्नुभयो होइन? यस्तै गरेर यो कति नम्बरमा मिलाउनुपर्छ यो जिपिएस चाहिँ?
हजुर यो चाहिँ 4, अलमोस्ट 5 नम्बरमा।
हजुर, 4 नम्बरमा होइन?
त्यसपछि हामी त्यसको डाटा लिन्छौँ र यो ओसिसी पिटी इनपुटमा चाहिँ हामी 1 थिच्छौँ।
हजुर।
त्यसमा चाहिँ हामी के गर्छौँ भने टिपीमा टिपी 1 लेख्छौँ, पिकोडमा पनि टिपी 1 लेख्छौँ।
हजुर।
र यसमा चाहिँ यो यानी जेटमा चाहिँ हामी यो कोअर्डिनेट जुन लग्या हुन्छ यानी जेटको त्यो यसमा हामी हाल्छौँ।
हजुर।
त्यसलाई हालिसकेपछि अहिले हामी हाल्दैनौँ, तर त्यो हालिसकेपछि हामी के गर्छौँ, हामी यसलाई इनपुट गर्छौँ होइन।
हजुर। हजुर।
इनपुट गरिसकेपछि यहाँ इन्स्ट्रुमेन्ट हाइट के हो भनेर भन्छ। इन्स्ट्रुमेन्ट हाइट चाहिँ ऊ यहाँसम्म, यो एरो छ यहाँसम्मको हो, यहाँसम्म इन्स्ट्रुमेन्ट हाइट कति छ भनेर सोध्छ।
हजुर। हजुर। हजुर।
यो इन्स्ट्रुमेन्ट हाइट नापेर हामी यहाँ हाल्छौँ, यसलाई इनपुट गर्छौँ।
हजुर।
इनपुट गरिसकेपछि ब्याक साइड गर्ने भनेर सोध्छ होइन।
हजुर।
सेट ब्याक साइड बिएस भन्छ।
हजुर।
हामी ब्याक साइड गर्ने कि नगर्ने, हामी गर्ने हो भने यस गर्ने, यति गर्दैनौँ भने नो गर्ने।
हजुर। नो।
नो गरिसकेपछि हामी ब्याक साइड त गर्नुपर्छ, तर हामी ब्याक साइड कहाँबाट गर्छौँ, फर साइडबाट गर्छौँ।
पर्छ। हजुर।
एफएस भनेको फर साइड अथवा स्टार्टिङ स्टेसन, एसएस भनेको स्टार्टिङ स्टेसन।
हजुर।
त्यसको लागि हामी 3 थिच्छौँ, नम्बर 3 थिच्छौँ।
हजुर।
त्यसपछि यस्तो स्क्रिन आउँछ। हामी जब हाम्रो नर्थ चाहिँ जेरोमा सेट गर्छौँ होइन, जेरोमा सेट गरिसकेपछि हाम्रो नर्थ उतातिर पर्छ, हामीले अघि नै गरिसकेका छौँ, हाम्रो नर्थ यता पर्छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि नर्थ यता भएपछि हामी के गर्छौँ भने यसमा चाहिँ हामी टिपी पोइन्टमा चाहिँ हामी 1 लेख्छौँ, अनि पिकोडमा चाहिँ हामी बिएस यहाँ लेख्छौँ।
हजुर। हजुर।
त्यसपछि हामी यसलाई मेजर गर्छौँ। मेजर गरेपछि यहाँ डाटा आउँछ होइन।
हजुर।
त्यो अघिको स्टेसनको डाटा र ब्याक साइड गरेको स्टेसनको डाटा अलिकता मिल्यो भने त्यसपछि हामी काम सुरु गर्छौँ।
हजुर। हजुर।
काम सुरु गर्नको लागि चाहिँ यहाँ नम्बरहरू बढ्दै जान्छ। अब अघि 1 थियो भने अहिले 2 आउँछ होइन, 2 आउँछ।
हजुर।
र यसमा चाहिँ के पिकोडमा चाहिँ हामी के को डिटेल लाँदैछौँ त, सपोज हामी हाउस कर्नरको डिटेल लाँदैछौँ भने हामी त्यसलाई लेख्छौँ एचसी हाउस कर्नर।
हजुर।
अनि त्यसपछि हाम्रो यो प्रिजमको हाइट कति हुन्छ, रिफ्लेक्टरको हाइट कति हुन्छ भने 1.50 हुन्छ होइन।
हजुर।
1.50मै 1.50 नै राख्ने। 1.50 राखिसकेपछि त्यसपछि हामी मेजर गर्नको लागि, त्यसको डिटेल लिनको लागि हामी अल थिच्छौँ।
हजुर।
अल थिचेपछि हामी त्यहाँ यस र नो आउँछ, त्यो डाटालाई चाहिँ हामी रेकर्ड गरिदिन्छौँ। त्यति नै होला।
यसरी नै काम सुरु हुन्छ जे होस्। अनि यो ब्याक साइड गर्दाखेरि होइन, ब्याक साइड गर्दाखेरि यो मेसिनले लगेर जो त्यहाँ यहाँबाट फोर साइड गरेको छ नि सर होइन, त्यहाँ लगेर मेसिन बसालेर फेरि यताको हेर्नु पऱ्यो होइन?
अब ब्याक साइड गर्दाखेरि अब हामी सपोज हामी त्यहाँबाट यहाँ आयौँ रे होइन, त्यो चाहिँ हामी के गर्नु पऱ्यो, ओसिसीमा जानु पऱ्यो होइन।
हजुर। हजुर।
ओसिसीमा गएपछि 1 भयो। अब त्यो पोइन्ट त 2 हो, यसमा टिपी 2 लेख्नु पऱ्यो, यसमा पनि टिपी 2 लेख्नु पऱ्यो।
हजुर। हजुर।
त्यसपछि यो यसमा चाहिँ टिपी 2 को डाटा आउँछ, टिपी 2 कै जुन स्टेसनमा बस्नुभएको छ त्यो स्टेसनको डाटा आउँछ, त्यसलाई हामी इन्टर गर्छौँ।
हजुर। हजुर। हजुर।
फेरि हामी के गर्छौँ, इन्स्ट्रुमेन्ट हाइट नाप्छौँ। त्यो स्टेसनमा गएपछि इन्स्ट्रुमेन्ट हाइट नाप्छौँ, नापेपछि इन्टर गर्छौँ।
हजुर।
अब ब्याक साइड चाहिँ कसरी गर्ने भन्दाखेरि ब्याक साइड गर्दाखेरि चाहिँ हामी back side set back side भन्छ, यस गर्ने। यस गरिसकेपछि यसमा हामी पिटीमा हामी टिपी 1 लेख्छौँ, किनकि हामी ब्याक साइड गर्दैछौँ। ब्याक साइडको पोइन्ट 1 हो, हाम्रो सुरुको पोइन्ट 1 हो।
हजुर। हजुर। हजुर।
यसमा पिकोडमा पनि टिपी 1 लेख्छौँ।
हजुर।
त्यसपछि यसको डाटा आउँछ, सुरुको स्टेसनमा गरेको डाटा आउँछ।
हजुर।
यता अगाडिको डाटा चाहिँ यसै आउँछ, पछाडिको डाटा यो पछाडि पोइन्ट पछाडि चाहिँ 0 0 आउँछ सुरुमा चाहिँ।
हजुर।
त्यसपछि यति आएन भने हामी त्यो क्वान्टिटीलाई हाल्न सक्छौँ यहाँ होइन।
हजुर।
अब आएपछि त्यसलाई हामी इन्टर गर्छौँ। इन्टर गरिसकेपछि यस्तो स्क्रिन आउँछ।
हजुर।
आएपछि हामी त्यसलाई यस गर्छौँ। यस गरिसकेपछि ब्याक साइड चेक गर्ने भनेर सोध्छ, हामी त्यसलाई फेरि यस गर्छौँ। त्यसपछि यो प्रिजमको हाइट चाहिँ कति हो भन्छ होइन। त्यसपछि त्यसको हाइट चाहिँ 1.50 नै हुन्छ जहिले पनि, यसलाई हामी इन्टर गर्छौँ।
हजुर।
त्यसपछि यस्तो स्क्रिन आउँछ। यस्तो आएपछि हामी टार्गेट गर्छौँ, ठ्याक्क हामी प्रिजममा फोकस गर्छौँ र हामी के गर्छौँ, यो स्क्रुहरूलाई टाइट गर्छौँ।
हजुर।
यो होरिजेन्टल र भर्टिकल स्क्रुलाई हामी टाइट गर्छौँ र तलमाथि सार्नु पर्यो, दुवै टाइट गर्नु पर्यो, कस्नु पर्यो।
यो दुवैले टाइट गराउनु पर्यो। हजुर। हजुर।
त्यसपछि हामी मेजर गर्छौँ। मेजर गरिसकेपछि यहाँ रिडिङ आउँछ। त्यसपछि हामी यहाँनिर जेट गर्छौँ होइन।
एनिजेट गर्ने। हजुर।
यहाँनिर जेट गरिसकेपछि के आउँछ भने यहाँनिर जेट गर्छौँ। यहाँनिर जेट गरिसकेपछि हाम्रो डाटा आउँछ। त्यो डाटालाई चाहिँ हामी ब्याक सुरुको पोइन्टको डाटा टिपेको हुन्छ होइन, त्यो डाटासँग हामी हेर्छौँ।
हजुर।
हेरिसकेपछि कति इरर आयो त हामी त्यो कापीमा लेख्न सक्छौँ।
यति नलेखे नि हुन्छ, लेखे पनि हुन्छ।
हजुर।
त्यसपछि यस्तो स्क्रिन आइसकेपछि त्यहाँ डाटा आउँछ। डाटा आइसकेपछि हामी त्यसलाई इन्टर गर्छौँ।
हजुर।
इन्टर गरिसकेपछि यस्तो स्क्रिन आउँछ। अब हामीले काम गर्नुपर्ने त एफएसमा हो, फोर्थ साइडमा गएर गर्नुपर्ने हो, त्यसैले हामी F3 थिच्छौँ।
हजुर।
ल अघिको जस्तै स्क्रिन आएछ फेरि। अब डिटेल लिने, अब यहाँ पोइन्टहरू बढ्दै जान्छ।
हजुर।
यहाँ चाहिँ पिकआउटहरू के के लाने त, हाउस कर्नर लाने हो कि रोड लाने हो कि रोडेज लेख्ने, एसएच स्पोर्ट हाइट लेख्ने।
जे काम हो त्यो लेख्दै जाने।
त्यसपछि अरू कुनै टावर लेख्नु पऱ्यो भने यहाँ टावर लेख्ने, वालहरू छ भने वालहरू, नाला छ भने नाला लेख्नु पऱ्यो। अनि त्यसपछि मेजर गर्दै जाने, अनि त्यसपछि आउँछ यस गर्ने, बस सेभ गर्ने, सकिन्छ।
हजुर। अनि ठिक छ।
अनि त्यसपछि
अनि त्यसपछि यो विशेष त्यो प्रिजमको हाइट 1.50 राख्ने भन्नुभयो, त्योभन्दा बढी पनि राख्न मिल्दैन, त्योभन्दा कम पनि राख्न मिल्दैन त्यसो भए?
होइन मिल्छ, त्यो आफ्नो हुन्छ, आफ्नो आफूले सर्वेरले चाहिँ कसरी कतिमा कति हाइटमा लाने भन्ने हुन्छ होइन।
हजुर।
कसैले 1.50मा लान्छ, कसैले 1.30मा लान्छ होइन।
हजुर।
त्यो आफ्नो उस हो,
त्यस्तो कम बढी बनाउँदा मिस्टेक त हुँदैन जति।
हुँदैन हुँदैन, त्यति नै हाइट राख्नु पऱ्यो। यसमा पनि त्यति नै हाइट राख्नु पऱ्यो।
हजुर। अनि विशेष सर होइन, यो यसको काम यो सबैको काम एकछिन विशेष सर बताइदिनु सर।
यो यसले फोकसिङ गर्ने, टाढा र नजिक
त्यसले फोकसिङ त्यो टाढा नजिक देखेको नदेखेको त्यसले हजुर त्यहाँबाट चाहिँ हेर्नु पऱ्यो होइन?
क्लियर बनाउने होइन। अनि यो लक गर्नु पऱ्यो, यो पनि लक गर्नु पऱ्यो।
हजुर।
यो स्क्रुले चाहिँ यता र उता घुमाउँछ, अनि यसले चाहिँ तल र माथि, तल र माथि।
हजुर। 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 हजुर।
यो चाहिँ यो टाइट गर्ने, त्यसपछि अनि यो सर्छ।
त्यसले तल
टाइट नगरेर चाहिँ सर्दैन।
हजुर सर्दैन,
जब यो टाइट भइसकेपछि, स्क्रु टाइट गरिसकेपछि तल र माथि हुन्छ, सर्दैन।
टाइट नगरिन्जेल चाहिँ सर्दैन भनेपछि। अनि बाँकी अरू यति नै हुन् कि अरू पनि छन् सर? कुनै यति नै छन्।
यति नै हो, यति नै।
तपाईँले कति के के काम गर्नुभयो सर आजसम्म? इन्जिनियर साहब एकदमै इमान्दार, एकदमै लजालु स्वभावको हुनुहुन्छ, त्यसैले गर्दा उहाँसँग एकदमै राम्रो राम्रो कुराहरू भइदियो। एकदमै विभिन्न किसिमका यो टोटल स्टेसन कसरी चलाउने, टोटल स्टेसनको बारेमा सबै बताइदिनु भयो इन्जिनियर साहबले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरको शुभ नाम के पर्यो? तपाईँ पनि उहाँसँगै हुनुहुन्छ होइन? उहाँ पनि एकदमै लजालु।